विश्व शान्तिको लागि जस्तो अब महाशक्ति राष्ट्रहरू खास गरी अब चीन र रसियाको चाहिँ अब भूमिका कस्तो हुन सक्छ आगामी दिनमा जस्तो लाग्छ?
अब यस्तो छ कि अब अमेरिकाले पनि आफूलाई चाहिँ अब स्थायी शान्तिमा नलगी सुखै छैन। जनता त सबै चिनिया जनता, अमेरिकन जनता, रसियन जनता, जनता जनतै हो नि, इरानी जनता होइन, जसुकै होस् न। त्यसले गर्दा पुटिन र सि जिनपिङको चाहिँ एकताले विश्व शान्ति हुन्छ, आगामी वर्ल्ड वार रोकिन्छ जस्तो लाग्छ मलाई।
त्यो सङ्केत चाहिँ अब देखिन्छ भन्ने देखिन्छ। आगामी दिनमा छिट्टै हुन्छ अथवा केही समय अझै लम्बिन्छ अथवा केही उतार चढाव
अलिअलि लम्बी होला त, हानठोक होला, तैपनि शान्ति वार्तामा त आउनै पर्छ, अनिवार्य आउनै पर्छ। किनभने अब अहिले होल मुस्लिम वर्ल्डलाई चिड्याएर अमेरिकालाई पनि के, अब अहिले साउदी अरेबियाले, अबुधाबीले पनि, दुबईले पनि भनिसक्यो कि अब हामीसँग यहाँ अमेरिकन सेना फिर्ता लैजाऊ, हाम्रोमा नराख, किन हाम्रो जनता मर्ने भयो भनेर भनिसक्यो त होइन। इजिप्टले पनि भनिसक्यो। भनेपछि होल मुस्लिम वर्ल्डलाई चिड्याएर अमेरिकाले के गर्न सक्छ? सक्दैन। करिब करिब झन्डै 5-7% त मुस्लिम आफ्नै जनसङ्ख्या चाहिँ अमेरिकामै छन् होइन। त्यसो भएर चाहिँ अब यो शान्तिमा नआइकन सुखै छैन, ट्रम्प आउँछ।